लामाले गल्ती गरेको हो कि अथवा होइन? उहाँहरू भन्नुहुन्छ होइन भनेर भन्नुहुन्छ, कराइराख्नु भएको छ, तर यहाँ भिक्टिम पनि आएको छैन, त्यो बेला संलग्न व्यक्तिहरू पनि कोही बोल्नु भएको छैन, अनि तपाईँहरू जस्तो एउटा जिम्मेवार संस्थाले पनि बोलेको छैन भनेपछि हामीले कुन रूपमा लिने? अनि हिजो भर्खरै घटना घटेर आज यो कुरा भएको होइन, यत्रो दिनसम्म तपाईँहरूले चाहिँ कानुनी रूपमा ठिक छ, कानुनी रूपमा तपाईँहरूको प्रोसेस कहाँ कहाँ पुर्याउनु भयो त, कसरी अगाडि बढिरहेछ त्यो सुनौँ न हामी।
के म जवाब दिँदिनँ बा, जवाब दिँदिनँ बा।
होइन भन्नु न, बोल्नु न, होइन तपाईँहरूको अहिलेसम्मको भूमिका बताउनुहोस् न।
जतिखेर बताउँदैछ तपाईँ मलाई बोल्नै दिनुहुन्न।
होइन क्रस क्वेसन त हामीले गर्न मिल्छ होला नि त गुरु, किन
क्रस क्वेसन गर्ने पनि टाइम हुन्छ नि, सिद्धेर गर्नु होला।
तपाईँले भनेको बेलामा हामीले क्रस क्वेसन गर्न मिल्दैन र भनेको मिल्दैन र? होइन हजुरको भूमिकाहरू बताइदिनुहोस् न, हामीले तपाईँलाई दोष लगाउनु पनि खोजेको होइन, कसैलाई दोष लगाउनु पनि खोजेको होइन।
त्यो बताउँदै
हजुरलाई बताउनुहोस् न त, अब बताउनुहोस् ल।
गर्दा तपाईँ आफै बोल्यो बोलै छ, अनि म चाहिँ सुन्ने कि बताउनु?
अब क्रस क्वेसन गर्न नपाउने भने ठिक छ, नपाउने भन्नुहोस्, म लास्टमा गर्छु, होइन भने तपाईँको भूमिका बताउनुहोस् ल।
अब पुग्यो पुग्यो बा, अब बा, अब पछि
अहिलेसम्म यो केस कहाँ पुगेको छ?
एउटा बोलौँ।
बा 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 काम फेस फेस
एकछिन अध्यक्षज्यू बस्नु न, किन निस्किनु भएको तपाईँहरू? कस्तो यो क्वेसनको एन्सरै नदिएर यो के हो, यो जिम्मेवार?
छैन। त्यो यो हामीसँग सोध्ने प्रश्न त्यो पुलिसमा गएर सोध्ने प्रश्न। सक्छन् सक्छन् यो ए अब बा यो
सिंह धर्मलाई दाग लगाएर लामाहरू यस्तो यस्तो नगर्नु भोलि। सिंह लामालाई दाग लगाएर प्लिज बस्नु बस्नु, यसरी भागेर हुँदैन।
होइन, गल्ती गरेपछि भाग्ने नै हो।
तपाईँहरू जहिले भागेर तपाईँहरू समस्या सधैँ समस्या समस्या उत्पादन गरेर के गर्नु खोज्नु भयो?
होइन, गल्ती गरेपछि भाग्ने हो।
कहिलेसम्म भाग्ने? सत्य कुरा लुकाएर, सत्य कुरा लुकाएर निर्दोष लामालाई चाहिँ नि दोषी बनाएर भोलि धार्मिक जातीय युद्ध भयो भने उनीहरू दुईजना चाहिँ एकदम जिम्मेवारी छ। भोलि यो आन्दोलनलाई चाहिँ सम्हाल्ने जिम्मा चाहिँ उनीहरू दुईको छ। र पाँचजना जो जोडेर लुकिएर बसेका छ, जहाँ गुम्बाभित्र लामालाई चाहिँ थुनिएर मोबाइलविहीन बाहिर सम्पर्कविहीन बनाएको छ।
ए भनेपछि अहिले लामालाई थुनेर राखेको छ,
लामा भोलि काहीँ केतै भयो सुसाइड भयो भने गुम्बा र यो पाँचजना र महासङ्घलाई चाहिँ समाउनै पर्छ र यिनीहरूलाई सहित राख्नुपर्छ।
होइन, भित्रभित्र चपाइसक्यो होइन, अब पैसा चपाए जस्तो लाग्यो होइन, भित्रभित्र लिइसक्यो।
के चपायो?
यसको म 100% नै दिन्छु, नत्र भए त्यत्रो हुँदाखेरि पनि उहाँहरूले चाहिँ बाहिर किन आउन नदिनु भएको त?
कोही नबोल्ने यार साथीहरू, म मात्रै थियो रे।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। अहिले म ठ्याक्क तपाईँको यो नेपाल बौद्ध महासङ्घमा आइपुगेको छु। तपाईँले केही हाइलाइट्सहरू हेरेर पनि थाहा पाइसक्नु भएको छ कि यहाँको माहौल कस्तो भयो भनेर। एक्चुअली हिरोइन मेरुना मगर र त्यस्तै गरेर जो लामा हुनुहुन्छ उहाँको विवादको इस्युहरू धेरै तन्किरहेको छ। हुन त कतिजनाले यो मिलिसकेको केस भनेर भन्नुभएको छ, तर यो मिलिसकेको केस होइन भनेर चाहिँ उहाँ लामा पक्षको व्यक्तिहरूले चाहिँ आन्दोलन पटक पटक गरिसकेपछि हामीले केही रिपोर्टिङहरू पनि राखेको थियौँ। मिलिसकेको केस कुन अर्थले होइन भनेपछि अहिलेसम्म लामा टोटल्ली फाइन भएर निस्केको होइन, उसलाई धरौटीमा मात्रै छोडिएको। यसको मतलब यो केस अझै इन्भेस्टिगेसनमा छ र भोलि अदालतले निर्णय जे पनि गर्न सक्छ what ever. र अर्को कुरो भनेको जब निस्किसकेपछि उहाँहरूले एउटा एग्रिमेन्ट गर्नुभएछ जुन चाहिँ कानुनभन्दा विपरीत छ, किनभने एउटा सिडिओ कार्यालयले धरौटीमा छोडेको मान्छेलाई चाहिँ होटलमा लगेर उहाँहरूलाई एउटा एग्रिमेन्ट गराइएको छ। त्यो एग्रिमेन्ट गर्ने बेलामा को को व्यक्ति थिए र लामाले किन एग्रिमेन्ट गर्यो भनेर हामीले यो खोज्ने धेरै कोसिस गऱ्यौँ, तर उहाँहरूले फर्मल्ली अथवा अफिसियल्ली क्यामेराको अगाडि बोल्न मान्नुहुन्न। उहाँले दुई चारजनाको अगाडि होइन हामी बाध्यतामा पऱ्यौँ, हामीलाई चाहिँ जबरजस्ती उहाँले आफ्नो जीवनको भिख माग्नुभयो अथवा मेरो जिन्दगी तपाईँहरूको हातमा छ भनेर रुनुभयो। 3-4 घन्टा रुइसकिसकेपछि हामीले उहाँको लागि चाहिँ हामीले यस्तो गरेको भनेर उहाँले अफिसियल नभनिकन दुई चारजना मान्छेको अगाडि भन्नुहुन्छ, तर त्यही कुरा क्यामेराको अगाडि आएर भन्नुहोस् भन्दाखेरि उहाँ मान्नुहुन्न भनेपछि यो किन यस्तो भइरहेको छ? र अर्को कुरो फुर्बा लामा जो आरोपित हुनुहुन्छ अथवा अहिले भिक्टिम पनि भनिराख्नु भएको छ, उहाँलाई भेट्नको लागि हामी त्यो गुम्बासम्म पनि गयौँ, फर्पिङको गुम्बासम्म पनि। त्यहाँ राति 12 बजीसम्म डिस्कस गर्दा त्यहाँनिर कुरा गर्दाखेरि पनि त्यहाँको टिचर जो कर्मा हुनुहुन्छ, कर्मा लामा होइन, कर्मा लामा हुनुहुन्छ, उहाँले डिल गर्नुभयो कि भोलि हामी भेटाउँछौँ भनेर, तर उहाँले भोलिपल्ट हामीलाई भेट्न दिनु भएन। त्यति बेला पनि उहाँले चाहिँ अहिले भेट्न मिल्दैन, यहाँको अध्यक्षसँग कुरा गर्नुपर्छ भनेर भन्नुभयो, भोलि आउँछ अध्यक्ष भनेर भन्नुभयो, तर अध्यक्ष भोलिपल्ट आएर पनि अहिले भेट्न मिल्दैन भनेर उहाँले हामीलाई भेट्न दिनुभएको छैन। र जतिजना साथीहरू लामाको पक्षबाट लडिराख्नु भएको छ उहाँहरू निरन्तर यसै हामी लामालाई एकपल्ट भेट्छौँ, उहाँसँग कुरा गर्छौँ भन्दाखेरि उहाँहरूले भेट्न दिनुभएको छैन। अहिले सुकमायाजीले भने अनुसार चाहिँ लामालाई एउटा बन्दी जस्तो बनाएर राखेको छ, उहाँलाई मोबाइल दिएको छैन, कोहीसँग भेट्न दिएको छैन भन्ने खालको कुरा पनि आइरहेको छ। अब यो कतिसम्म सत्य हो र यो किन उहाँ यदि भिक्टिम हो र उहाँले चाहिँ भनेको जस्तै उहाँलाई चाहिँ लाइक रुएर जबरजस्ती त्यो सिग्नेचर गराइएको छ भने उहाँलाई किन बाहिर ल्याउनुहुन्न र जो जो मान्छे सिग्नेचर गर्नुभएको छ त्यो मान्छेहरू क्यामेराको अगाडि किन बोल्न मान्नुहुन्न, के छ यसमा कारण? यो एकदमै क्वेसन चिन्ह छ। किनभने आज एउटा लामासँगको मात्रै कुरा होइन, हामीले कसैलाई तल माथि पार्नु छैन। मैले यो रिपोर्टिङ गरिराख्दा तपाईँले यो नसोच्नुहोस् कि लामाको पक्ष लिएर अथवा कसैको पक्ष लिएर, म कसैको पक्ष विपक्ष लिने मान्छे होइन र म लिँदा पनि लिँदिनँ। जस्ट के हो रियालिटी भनेर यहाँ कुरा बाजिरहेछ। मेरुना मगरले भन्नुहुन्छ मैले माफी दिएको उसलाई, लामाले माफी मागेको भन्नुहुन्छ, लामाले फेरि भन्छ मेरुना मगरले चाहिँ रुँदै रुँदै आफ्नो जीवनको भिख माग्या भएर हामीले चाहिँ लाइक उहाँको लागि हामीले सिग्नेचर गरेको छ भनेपछि यति धेरै विवाद आइराख्दा र यत्रो जनसमुदाय चाहिँ सडकमा उत्रिराख्दाखेरि जो जो त्यो बेला जिम्मेवार भएर चाहिँ सिग्नेचर गरेका थिए अथवा जो जो सम्बन्धित व्यक्तिहरू थिए उनीहरू किन बाहिर आएर बोल्न मानिरहेको छैन, किन बोल्न चाहिरहेको छैन? यो कुराले एकदमै धेरै यहाँनिर अहिले चाहिँ सबैजना आक्रोशित पनि हुनुभएको छ होइन। सुरुमा चाहिँ हामी यो सौहार्दपूर्ण तरिकाले नै हुन्छ होला भनेर हामीलाई खासमा 11 बजीदेखि बोलाउनु भएको थियो, तर मेरो काम विशेषले गर्दा म यहाँ लगभग आइपुग्दाखेरि 4 बजिसकेको थियो होला। तर अरू जतिजना आन्दोलित साथीहरू हुनुहुन्छ त्यो साथीहरू चाहिँ 11 बजीदेखि नै यहाँ वेट गर्नुभयो र अहिले लास्टमा 5-6 बजीतिर हामी आएको पनि लगभग 2 घन्टा पछाडि जम्मा चार लाइनको उहाँहरूले प्रेस विज्ञप्ति लिएर आउनुभयो। हामीले क्वेसन गर्दाखेरि उहाँ जुरुक्क उठेर हिँड्नुभयो। ल हेर्नुहोस् यहाँभित्रको आजको अवस्था कस्तो भयो, यो हेर्नुहोस् र रियालिटी के हो। एउटा यो तपाईँले देखिराख्नु भएको छ नेपाल बौद्ध महासङ्घ भनेको not a joke, यत्रो सङ्घको संस्थापक अध्यक्ष भएर एउटा क्वेसनको एन्सर दिन सक्नुहुन्न भनेदेखि उहाँलाई यो पदमा बस उहाँ कतिको क्यापेबल हुनुहुन्छ भन्ने कुरा पनि रहन्छ। हामी पत्रकार भएपछि हामीलाई चित्त नबुझ्ने क्वेसन गर्न पाउने कि नपाउने, कि पत्रकारलाई क्वेसनै गर्न पाउँदैन भनेर भन्नुहुन्छ भने it's okay, नत्र भने उहाँले एन्सर दिन सक्नुहुन्न भनेदेखि यो चेयरमा बसिराख्नु पनि खासै उचित छ जस्तो मलाई चाहिँ लाग्दैन। हेर्नुहोस् उहाँको बिहेभियर र मूल्याङ्कन गर्नुहोस्, उहाँहरूको बिहेभियर कस्तो लाग्यो तपाईँलाई कमेन्ट गर्न नबिर्सिनु होला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्।
सम्पूर्णमा नमस्ते। विज्ञप्ति नेपाली कथानक चलचित्र कबड्डी 4 the final म्याचको दर्शकसँग साक्षात्कार गर्ने क्रममा मिति 2079 जेठ 15 गते काठमाडौँको सिभिल मल QFX हलमा नायिका मिरुना मगर र फुर्पा तामाङ बीच घटेको घटनाको सम्बन्धमा दुवै पक्षबीच मिलापत्र हुँदा फुर्पा तामाङको तर्फबाट लचकता अपनाउँदै मिलापत्र गर्ने क्रममा एक पक्ष भएको तथा शब्द चयन सही नभएको प्रति असहमति हुँदाहुँदै पनि एक अर्कालाई अनावश्यक टीका टिप्पणी नगर्ने सहमति भए पनि दुवै पक्षबाट विभिन्न अनलाइन तथा सामाजिक सञ्जालमा अभिव्यक्ति दिएको पाएकोले सो मिलापत्रमा फुर्पा तामाङको पक्षबाट म पनि साक्षी बसेको भए तापनि दुवै पक्षबाट सहमतिमा उल्लेखित नियम पालना नगरेको हुँदा मैले पनि मिलापत्र साक्षी बसेकोबाट अलग भएको यसै विज्ञप्ति मार्फत यहाँहरू सबैमा जानकारी गराउँछु। मिति 2079 जेठ 27 गते बिहिबार, खेम्बु कमल भण्डारी।
एक पत्ती
फेर
ओके, यति हो। अब हामीले लागेको क्वेसनहरू त गर्न पाइन्छ होला नि होइन? क्वेसन त गर्नु पर्यो नि।
अब नगर्नुहोस्।
होइन, अब नगर्नु होइन नि गुरु।
होइन
त्यो दिनको घटना विवरणको बारेमा
एक दुईजनाले
त्यो घटनाको बारेमा त बोल्नु पर्यो नि त।
थोरै एकजनाले गर्दाखेरि
उहाँले नै गर्नुहुन्छ थोरै सुरेल
त्यो घटनाको बारेमा त बोल्नुपर्छ गुरु, त्यसरी हुँदैन।
होइन होइन होइन, अब तपाईँहरू गर्नुहोस् न।
यो चिजले नै आयो आउनु
हजुर होइन, यो चिजले आयो होइन नि, यो त कस्तो मात्रै भयो भने त्यो बेलामा एक अर्काले चाहिँ कहीँ पनि गएर टिका टिप्पणी नगर्ने भन्दाखेरि गरेको आधारले मात्रै भयो।
यो चिजले आएछ।
तर रियलमा त्यो बेला तपाईँहरूले सम्झौता कसरी गर्नुभयो र त्यो रियल थियो भने लामाले फेरि किन म भिक्टिम होइन भनेर भन्यो त? यो कुरा त आउनु पर्यो नि। मेन जडो यहाँनिर छ सर, यो उसले बोल्यो बोलेनसँगको सरोकार होइन।
घटनाको विवरण मात्रै थोरै।
एकदमै thank you.
के भएको थियो
सानो एउटा हिस्ट्री के त्यो दिनको
हामीले यतिको लागि तपाईँसँग कति धेरै गरेको गुरु,
खाजा
अनि 3 दिन भइसक्यो तपाईँसँग भेट्न खोजेको
हामीले कति दिन छ क्या
लप माऱ्यो किन भयो?
हामीले।
हामीले कति दिन
मैले त्यो त अस्ति पनि भने होइन
त्यो
होइन, यो
तपाईँहरूलाई,
अलिकति भनिदिन्छु हजुर,
घटनाक्रमको ट्राभल हिस्ट्री एकदम संक्षिप्त तपाईँले
होइन होइन, अघि पनि भने, अस्ति पनि भने, आज
भनिसक्यो हजुरले।
होइन तपाईँहरूले पर्सनल्ली होइन गुरु, यस्तो के पर्सनल्ली हजुरहरूले पर्सनल्ली भन्नुभयो तर मिडियामा भन्नुभएको छैन कि?
पनि भने। अब होइन होइन, यो यता सुन्नुहोस् है, तपाईँहरू यो फोर्स नगर्नु।
फोर्स त होइन, तपाईँको इच्छा छ फोर्सफुली
नो होइन, मैले छैन भनिसकेँ त। नो, मलाई कुनै उ छैन, मैले यति दिएँ होइन
होइन पर्सनल्ली भनेर
गयो, ठिक छ,
होइन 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 होइन, त्यो
भएन नि त, पब्लिकमा भन्नु पर्यो नि त गुरु, होइन?
फोर्सफुली त
कुनै ठाउँमा भन्नु पऱ्यो भने बनाउला ल।
कुनै है
त्यसो भए त्यो लामाले त्यति बेला स्वीकारेकै हो, आफ्नो गल्ती स्वीकारेकै हो लामाले
होइन होइन, त्यो मलाई नसोध्न भने
उहाँले स्टुडियोमा आएर भन्नुहुन्छ यतिकै, किनभने यो सबै चिजै भयो, यो नै सबैभन्दा मेन धारा आयो। अनि स्टुडियोमा आएर उहाँले कुल्ली तपाईँ सबै स्टोरी सर जान्छ नि त।
अनि यो स्ट्याम्प भएको विज्ञप्ति चाहिँ हामीलाई नि एकपल्ट दिनु पऱ्यो।
कसले कहाँ स्ट्याम्प लाग्छ? छैन, मेरो सही छ।
सही, त्यही त साइन भएको स्ट्याम्प छैन भने साइन।
सबैलाई गर्न त मैले फोटोकपी गरेर ल्याइदिने होइन नि त।
टिका टिप्पणी नगर्ने भन्दाखेरि त सबैभन्दा सुरुमा त हाम्रो लामाकोटीबाट त भएको थिएन, मेरुनाबाटै
त्यही त भन्नु खोजेको।
होइन, त्यही भएर त मैले विज्ञप्ति निकालेर असहमति भइसक्यो नि त।
भयो। यसमा चाहिँ अब तपाईँको चाहिँ यो अलिकति कस्तो भने मैले अघि नै यहाँ साथीभाइसँग कुरा गरेको थिएँ, उहाँले कति कति मध्यमार्गीबाट चाहिँ आउनुहुन्छ कि गुरु भन्ने, मध्यमार्गीबाटै आउनुभयो। यो कुराले चाहिँ अब कसरी चाहिँ अब हामी चाहिँ
सेटिस्फाई हुने छ त, स्पेस छ। तपाईँहरू लडिराख्नु भएको छ आन्दोलनमा होइन, त्यो दिनदेखि भन्नुहोस् यो कुराले खुसी हुनुहुन्छ तपाईँहरू?
म त हामी किन भन्दाखेरि हामीले एकजनाको लागि आफ्नो लागि कहिले पनि गरेको छैन, गुरुहरूले पनि कहिले पनि आफ्नो लागि गरेन होइन, आफ्नो चेलाको लागि गर्नुभयो। तर चेला मात्र नभएर सिङ्गो थुप्रै समुदायमा
सिग्नेचर उहाँले जुन विज्ञप्ति तपाईँले कतिचोटि
त्यो चिजहरू अलिकति
त्यहाँ त छ नि, मैले भनेको छु नि त,
तपाईँले अघि भन्नुभएको च्यात्यो के के भन्ने कुरो गर्नुभयो,
त्योहरू भन्यो भने सबै
त्यो त सबै
त्यो कुरो एउटा भइहाल्यो है।
दर्शक छर्लङ्गै हुन्छ।
होइन सर, तपाईँहरू पर्सनल्ली त्यही कुरा गर्नलाई केही हुँदैन, अनि पब्लिकमा
प्लिज त्यो स्टोरी अलिकति भनिदिनु भयो भने
हामीले के भनेका छौँ, यहाँ भनेको छ नि, असहमति हुँदा हुँदै पनि एक अर्काले अनावश्यक टिका टिप्पणी नगर्ने, नभएको प्रति असहमति हुँदा हुँदै पनि भनेको छ।
बोल्नलाई चाहिँ किन गाह्रो भनेको के यो के भन्नु? होइन, असहमति के के कुरामा भएको थिएन त्यो कुरा त आउनु पर्यो नि त होइन?
च्यातेकैलाई किन
होटेलमा के के भएको थियो त्यो सबै पनि प्रश्न रूपमा लेख्नु पर्यो नि त।
होटेलमा के के कुरा भएको थियो तपाईँहरू प्रत्यक्ष भएर तपाईँले त्यहाँ अभिभावक गरिसकेपछि त्यो त भनिदिनु पर्यो नि त गुरु, त्यसरी कहाँ हुन्छ भनेको के?
उहाँहरूको मन बुझ्यो नि, एक दुईवटा प्रश्न गरिदिनुहोस्, मात्र गरिदिनुहोस्
तर भण्डारीले
यो त आफू पन्छिने मेलो मात्रै भयो के
यतिकै गर्छु गुरु, प्लिज।
होइन होइन, तपाईँहरूले मलाई अघि के भन्नुभयो?
एक दुईवटा प्रश्न सोधोस् ल।
मैले माने there will be no question.
होइन? यो एक दुईवटा
हजुर मैले भनेको नो क्वेसन, तर हजुरलाई एक्सप्लेन मात्रै हजुर, because हजुर निर्दोष हुनुहुन्छ भनेर हामीलाई थाहा छ कि, बट हजुरको मुखबाट चाहिँ नसुनेको
अनि हो त्यही त,
हजुर मुखबाट गयो भने
त्यति मात्रै हजुर।
होइन, निर्दोष
हामी
हजुरलाई हामीले ब्लेम लाउन खोजेको होइन।
हुनुहुन्छ पनि भन्दा हुन्छ,
होइन, यता सुन्नुहोस् है,
भोलिदेखि पछि छोड्नु छ भने तपाईँले
किन कर्म उहाँले पनि भन्नुभयो हजुर निर्दोष छ भनेर,
होइन, मैले किन छोड्नु पर्ने?
न त क्वेसन
अब
त्यसै कारण।
त बार बार हजुरलाई नै गर्ने हो नि त।
यसमा म अलिकति बोल्न चाहन्छु है। जस्तै महासङ्घको कुराहरू हुन्छ, महासङ्घ भनेको चाहिँ अब धार्मिक स्पिरिट एक ठाउँमा छ भने सङ्घको अर्थ त अब तपाईँको चाहिँ समाजमा घटिआएको घटनालाई चाहिँ के कसरी चाहिँ त्यसलाई टुङ्गोमा सोलुसनमा पुर्याउने भनेको त एउटा महासङ्घको एउटा कार्यक्षेत्रभित्र पर्छ। त्यसैलाई नै निर्माण गरेको एउटा सङ्गठन हो यो, जुन सङ्गठनको एउटा छत्र छायाभित्र बसेको यत्रो लामाहरू जुन गुम्बादेखि लिएर यत्रो चाहिँ समुदायहरू चाहिँ त्यहाँ अब चाहिँ त्यो भित्र छ। त्यहाँ अब यो लामाकै काण्ड निस्किँदाखेरि महासङ्घ चाहिँ मैले देख्दाखेरि त भागेको जस्तो देखिन्छ। अनि महासङ्घले कुनै पनि एउटा चाहिँ ऊ तपाईँले किनभने महासङ्घ भनेको अरू अरू ठाउँमा पनि छ, अरू क्षेत्रको महासङ्घहरूले सानोतिनो कुराहरू भयो भने उनीहरू फ्रन्ट लाइनमै आएर उनीहरूले डिफेन्स गरिदिने कामहरू गरिन्छ भने तपाईँहरूलाई कसैको चाहिँ डर धम्की छ कि अथवा परिचालित छ कि होइन भने यत्रो समुदाय, किनभने म एउटा तामाङ हो भने हाम्रो चाहिँ समाजबाट हाम्रै दाजुभाइबाट पनि भिक्षु बनेर चाहिँ गुम्बाहरूमा आएका छौँ। के त्यो व्यक्ति लामालाई डोमिनेट हुँदाखेरि हामीलाई चित्त दुख्दैन? त्यत्रो चाहिँ सिभिल महलभित्र म यस्तो ब्याक टच भयो भनेर त्यत्रो कुराहरू गर्दाखेरि कतिवटा सीसीटीभी फुटेजहरू आउँदाखेरि काहीँ पनि प्रुफ अहिलेसम्म निस्किएको छैन। बडो पछाडिबाट गएर चाहिँ त्यो ब्याक अब समाज टच गरेको छ, त्यसलाई चाहिँ उनीहरूले चाहिँ होली टच भनेर चाहिँ मानिदिएका छन्। लामा गुरुलाई चाहिँ लामालाई चाहिँ त्यत्रो डोमिनेट गरिराखेको छ। त्यति मात्र भएन, लगेर केस पनि हाल्यो, केस त हाल्यो, फेरि अब यो मिलोमतो गरौँ भने मिलोमतो भइसके पछाडि बाहिर निस्किसके पछाडि त्यो पेपर वर्क जुन गरेको छ त्यो त अब कानुनसँग त छैन सर।
पेपर पनि बनाए दायरामा छैन।
त्यो त अगाडि त्यो त निकाल्नको लागि त छलफल भनेको त लामालाई कसरी निकाल्ने, भनेर दुई पक्ष सम्झौताको पेपर हुनुपर्ने ठाउँमा निस्किसके पछाडि चाहिँ पेपर बनाएको छ। त्यो त लेनदेनको पेपर कागज त जस्तो देख्यो नि त त्यो त।
प्रथमतः आज यहाँ यो आशा लामा लगायत यहाँ चाहिँ उपस्थित हुनुभएका सबैप्रति नेपाल बौद्ध महासङ्घको तर्फबाट हार्दिक न्यानो नमस्कार व्यक्त गर्न चाहन्छु। अस्ति यो 15 गते यो कबड्डी फिल्म हेर्ने क्रममा अब अहिले दर्शकको रूपमा आउनुभएको फुर्बा तामाङ र त्यो फिल्ममा अभिनय गरेकी नायिका मेरुना मगरबिच जुन घटना घट्यो र त्यो घटना घट्ने दिन चाहिँ म चाहिँ सोलुमा थिएँ, म यहाँ थिएँ। त्यो 15 गते बिहान म 5 बजे यहाँबाट सोलु हिँडेको थिएँ। त्यहाँ हाम्रो चाहिँ यो वर्ष वर्षमा हुने बाजागुरुको एउटा कार्यक्रम थियो, त्यहाँ पुगेको थिएँ र त्यहाँ नेटहरूको आदि सुविधा पनि थिएन, मलाई त्यो जानकार भएन। जब म वहाँबाट काठमाडौँ सोलुबाट फर्केर काठमाडौँ आएँ, काठमाडौँ आउँदा यो चाहिँ सामाजिक सञ्जालबाट थाहा भयो घटना घटेर पनि मिलापत्र पनि भएको र फुर्बा तामाङ रिहाई भएको भन्ने चाहिँ समाचार प्राप्त भयो। तर जुन यो घटना घट्यो त्यो घटना अवश्य पनि चाहिँ राम्रो थिएन हैन, त्यो चाहिँ एकदमै चाहिँ एउटा दुर्घटनाको रूपमा आएको छ। त्यो चाहिँ घटना एकदमै चाहिँ अब सबै हाम्रो समाजको लागि त्यो राम्रो घटना थिएन। र त्यस पछाडि चाहिँ अहिले कतिपयले चाहिँ नेपाल बौद्ध महासङ्घले पहल गरेन, यसमा चाहिँ जिम्मा लिएन भन्ने कुराहरू पनि आएको छ। त्यो उहाँहरूले भनेको कुरा गलत हो पनि म भन्दिनँ। र म आफ्नै कुरा गर्ने हो भने चाहिँ अहिले म चाहिँ यो WWF नेपालसँग यो वन्यजन्तु र वातावरण सम्बन्धी हाम्रो करिब एक वर्ष अगाडिदेखि त्यहाँ एग्रिमेन्ट भएर विभिन्न कामहरू चाहिँ सिद्ध्याउनु पर्ने थियो। म चाहिँ सोलुमा गएँ, मुस्ताङ गएँ, लुम्बिनीमा गएर हिजो बेलुका मात्र यहाँ आइपुग्यो। र अस्ति सोलुबाट म फर्केको बित्तिकै यहाँ हाम्रो चाहिँ यो केन्द्रीय नेपाल बौद्ध महासङ्घको केन्द्रीय कार्य समितिको मिटिङ बोलाएर के भएको रहेछ भनेर मैले अपडेट गर्न खोजेको र त्यो बेलामा चाहिँ यसलाई मिलाउनलाई हामीले के पहल गर्न सकिन्छ भनेर हामी बिहान यहाँ 10 बजेतिर केन्द्रीय कार्य समितिको मिटिङ बोलाएको थियो। र त्यो बेलामा चाहिँ अब यहाँ दिदी सुकुमाया लगायत केही चाहिँ के अरे यो अभियानमा लागिरहेको फुर्बा लामा चाहिँ निर्दोष छ भनेर अभियानमा लागिरहेको उहाँहरू पनि आउनुभएको थियो। र त्यतिखेर पनि मैले चाहिँ अब हामी यसरी कराएर बसेर चाहिँ केही हुँदैन, यो अभियानमा लागेकोबाट पनि सबै यसरी हुलहुलै हिँडेर निचोड आउँछ जस्तो छैन। त्यहाँबाट दुई तिनजना मान्छे होइन र नेपाल बौद्ध महासङ्घबाट पनि एकजना राख्छु, अनि त्यो जुन लामा बस्दछ त्यो सम्बन्धित गुम्बाबाट पनि एकजना मान्छे राखेर हाम्रो एउटा सानो टिम बनाएर त्यो टिमले चाहिँ हामी अगाडि भएर काम गरौँ भनेर मैले प्रस्ताव राखेँ। तर त्यहाँ चाहिँ अब सबै चाहिँ यो के अरे त्यो मिलापत्रप्रतिको शब्द चयनमा सबैको आक्रोश थियो, त्यो स्वाभाविक पनि हो होइन, र स्वाभाविक पनि हो। त्यही आक्रोशको क्रमले उहाँहरूले सुन्न चाहेन त भन्दैन, खालि त्यो विवाद प्रश्न उत्तर प्रश्न उत्तर र विवाद जस्तो मात्रै खेम्बुजी र उहाँहरू बिचमा त्यस्तो भयो। त्यो बेलामा मेरो 1 बजेको फ्लाइट थियो पोखराको। र केही साथीहरूले चाहिँ नेपाल बौद्ध महासङ्घ घेराउ गर्ने अथवा नेपाल बौद्ध महासङ्घमा बेला हुने भनेर फेसबुक वालमा लेखेर नेपाल बौद्ध महासङ्घकै नम्बर पनि राखेको पनि छ। त्यसप्रति पनि मेरो त्यस्तो आपत्ति केही छैन, हामीलाई जानकारी पनि थिएन, त्यस्तो काम पनि भएको छ। र त्यो दिन म भागेको पनि होइन, त्यो मेरो पूर्व निर्धारित कार्यक्रम थियो। म अप्पर लमन्थङ पुग्नुपर्ने थियो, किनभने त्यहाँ धेरै हाम्रो बौद्ध लामाहरू चाहिँ बेला भएको थियो त्यो कार्यक्रममा। त्यो कार्यक्रम चाहिँ मैले नै सञ्चालन गर्नुपर्ने थियो। त्यसरी म त्यहाँ पुगेँ र म मुस्ताङ जोमसोममा पुगे बेलुका चाहिँ त्यो जहाँ फुर्बा लामालाई थुनेको हो त्यहाँको एउटा एसपी भनेर मलाई फोन गरेको थियो, यो केस एक प्रकारले मिलापत्र भइसकेको हो, फेरि आन्दोलन भइरहेछ, अनि अब यो आन्दोलनले अर्कै रूप, यसले त यहाँ कोर्स अर्कै लियो, रूप अर्कै लियो, यो चाहिँ अब करिब करिब योले अर्कैतिर चाहिँ मोड लिएको छ, छिटै यो केस चाहिँ सम्हाल्नु सक्यो भने राम्रो हुन्छ, तपाईँले केही गर्नुहोस् भन्दै थियो मलाई पनि होइन। मैले भने म अहिले जोमसोममा छु र चाहिँ अहिले त्यो के अरे एक प्रकारले अब यो के अरे ऊ पुलिसमै पुगेको, अब सिडिओ कार्यालयसम्म पुगेको हुनाले त्यो अब हामीले गर्नुभन्दा पनि कानुनी तरिकालाई नै त्यो केसलाई चाहिँ लाँदाखेरि त उत्तम होला नि भने मैले त्यति मात्रै भने, अरू केही पनि भनेन। अनि त्यस पछाडि म अस्ति बेलुका त्यहाँबाट आएर यहाँ लुम्बिनी गएँ, लुम्बिनीबाट हिजो आएर यहाँ आज चाहिँ हामी यहाँ हिजो आशाजीले यो के अरे मलाई सम्पर्क पनि गर्नुभएको थियो, म बेलुका बेलुका मात्रै आइपुगेँ। नेपाल बौद्ध महासङ्घको यो प्रति ध्यानै नभएको, कामै केही नगरेको भन्ने चाहिँ होइन। र चाहिँ अब त्यहाँ त्यो कानुनी प्रोसेसमा गइसकेको छ। अब त्यो कानुनी म पनि आइसकेपछि अब त्यो बेलामा सुरुमा मैले थाहा पाएअनुसार तामाङ गेनुङ सङ्घबाट मोहन गोले कि को जानुभएको रे, अनि यहाँ कमलजी मैले त सुनेकै त देखेको छैन नि त,
रेमा कुरा नगर्नु न अध्यक्षज्यू, उपस्थिति लेखेको छैन होइन, उपस्थिति छैन त्यो माइन्डमा, फेरि किन विवादित बनाउनु हजुरले? यो चिज ननिकालेको राम्रो।
त्यसो मात्रै सुनेको होइन, होइन मैले सुनेको त्यति मात्रै हो होइन।
अध्यक्ष जस्तो गैर होइन पोस्टमा बसेर फेरि यसरी भन्दाखेरि अर्को संस्थाको कान ठाडो पार्ने काम नगर्नु।
त्यसो भएको हुँदाखेरि अहिले उहाँहरूसँग जो जोसँग जो जो त्यो चाहिँ घटनामा जानुभएको थियो प्रहरी कहाँ, उनीहरूसँग पनि एकचोटि भेट गर्ने भन्ने मेरो पनि यहाँ चाहना छ। त्यसै गरेर पूर्वजीसँग पनि भेट गर्ने भन्ने चाहना छ, तपाईँहरूसँग पनि भेट गर्ने भन्ने तपाईँहरूसँग भेट भएको छ र यो साक्षी बसेको सबैसँग पनि भेट गरेर अनि अगाडि कसरी निचोड निस्किन्छ भने चाहिँ सबैको सरसल्लाहले मात्रै निचोड निस्किने हो। अहिले नै मैले चाहिँ यसो गर्ने भन्ने हाम्रो निचोड पनि केही निस्केको छैन र अहिले हाम्रो नेपाल बौद्ध महासङ्घको मिटिङ पनि बस्न सकेको छैन, किन अहिले सबैको सघादावा छ। हाम्रो यहाँको केन्द्रीय पदाधिकारीहरू प्रायः जसो गुम्बाकै लामा हो र विशेष लामाकै भूमिकामा हुनुहुन्छ उहाँ पूजामा होला। र यहाँ सकेसम्म हामी छिटो चाहिँ यहाँ सम्बन्धित अब सिडिओ कार्यालय र चाहिँ उसमा के अरे प्रहरीमा चाहिँ सम्पर्क गरेर अब यसलाई कानुनी रूपमा नै यो केसलाई कसरी टुङ्गोमा पुर्याउन सकिन्छ भन्ने चाहिँ हाम्रो चाहना छ र यो केस निकै यसले अर्कै रूप नलियोस् भन्ने पनि हाम्रो चाहना छ। यसमा अब तपाईँहरू पनि लागिरहनु भएको छ एउटा यहाँ सङ्घर्ष समिति एउटा अभियानै बनाएर अब तपाईँ हामी सबै मिलेर यो एउटा हार्ने एउटा जित्ने होइन, दुवैजना जित्ने गरेर होइन, अनि सबैको हित हुने हिसाबले यो केसलाई सेटल हुन सक्यो भने चाहिँ राम्रो हुन्छ भन्ने मेरो धारणा चाहिँ त्यति हो। हस्त धन्यवाद।
अध्यक्षज्यू, एउटा क्वेसन मैले राखेँ ल।
हजुर आउनुहुन्छ त?
जस्तो तपाईँले भन्नुभयो त्यो बेला म बिजी भएको भएर म कामको सिलसिलामा बाहिर थिएँ, it's okay, त्यो नो प्रब्लम।
अहिले हामी त्यहीँ छौँ हजुर।
तर अहिले घटना घटेको लगभग 8-9 दिन भइसकिसक्यो, हप्ता दिनभन्दा बढी भइसकिसक्यो।
हजुर प्लिज। हजुर फुटबललाई लिएर आइदियो भने धेरै राम्रो हुन्छ।
यहाँ तपाईँहरू जस्तो जिम्मेवार व्यक्तिहरू चाहिँ चुपचाप लागेर बस्ने अनि अरू मान्छेहरू थर्ड पर्सनहरू चाहिँ अरेको भरमा कराउने भयो।
अहिले यहाँ मिलिसक्यो हाम्रो त। राम्रो भइसक्यो, अहिले मिलिसक्यो हाम्रो समाजमा।
अब हामी मिडियालाई पनि दोधार भयो, वास्तवमा लामाले गल्ती गरेको हो कि अथवा होइन?
यति राम्रो सौहार्दपूर्ण वातावरण भएको छ हजुर, आइहाल्नु भेरी भेरी सक्सेसफुल।
उहाँहरू भन्नुहुन्छ होइन भनेर भन्नुहुन्छ, कराइराख्नु भएको छ, तर यहाँ भिक्टिम पनि आएको छैन, त्यो बेला संलग्न व्यक्तिहरू पनि कोही बोल्नु भएको छैन, अनि तपाईँहरू जस्तो एउटा जिम्मेवार संस्थाले पनि बोलेको छैन भनेपछि हामीले कुन रूपमा लिने?
ए हुन्छ फोन गरिदियो, फोन दिउँ उहाँलाई, फोन दिनुहुन्छ?
अनि हिजो भर्खरै घटना घटेर आज यो कुरा भएको होइन, यत्रो दिनसम्म तपाईँहरूले चाहिँ कानुनी रूपमा ठिक छ, कानुनी रूपमा तपाईँहरूको प्रोसेस कहाँ कहाँ पुर्याउनु भयो त, कसरी अगाडि बढिरहेछ त्यो सुनौँ न हामी।
मैले फोन दिनु एकछिनमा। हेलो हेलो।
यो केस चाहिँ प्रहरीकोमा नपुगेर कनै हामीतिर चाहिँ आएको हाम्रो समाजलाई मिलाउने भए चाहिँ अहिले तपाईँको प्रश्नको उत्तर ठिक हुन्छ।
होइन, प्रहरीकोमा पुगेर पनि निस्किसकेको कुरा हो नि त।
यो प्रश्न होइन, सुन्नु होइन, सुन्नु तपाईँ कि तपाईँ प्रश्न नगर्नु कि सुन्नु होइन कि म जवाब दिँदिनँ भयो, जवाब दिँदिनँ भयो।
होइन, भन्नु न, बोल्नु न, होइन तपाईँहरूको अहिलेसम्मको भूमिका बताउनुहोस् न।
जतिखेर बताउँदैछ तपाईँ मलाई बोल्नै दिनुहुन्न,
होइन, क्रस क्वेसन त हामीले गर्न मिल्छ होला नि त गुरु, किन
क्रस क्वेसन गर्ने पनि टाइम हुन्छ नि, सिद्धेर गर्नु होला।
तपाईँले भनेको बेलामा हामीले क्रस क्वेसन गर्न मिल्दैन र भनेको मिल्दैन र? होइन, हजुरको भूमिकाहरू बताइदिनुहोस् न, हामीले तपाईँलाई दोष लगाउनु पनि खोजेको होइन, कसैलाई दोष लगाउनु पनि खोजेको होइन।
त्यो बताउँदै
हजुरलाई बताउनुहोस् न त, अब बताउनुहोस् ल।
गर्दा तपाईँ आफै बोल्यो बोलै छ, अनि म चाहिँ सुन्ने कि बताउने?
अब क्रस क्वेसन गर्न नपाउने भने ठिक छ, नपाउने भन्नुहोस्, म लास्टमा गर्छु, होइन भने तपाईँको भूमिका बताउनुहोस् ल।
पुग्यो पुग्यो बा अब बा अब
अहिलेसम्म यो केस कहाँ पुगेको छ?
म एउटा बोलौँ, चित्त नबुझेको कुरा प्लिज एक शब्द बोल्छु नि।
पछि
बसेर जानु।
होइन, त्यतिखेर हामी कुन बेला भयो हामी एकचोटि गुरुहरूसँग हामी छलफलको 11 गते के बेला हामी 16 गते उहाँ हाम्रो अध्यक्षज्यू र हामी कमल भण्डारी खेम्बुला अनि हामी लामाहरू थियो होइन।
11 गते, ए 16 गते बिहान 10 बजे।
अनि उहाँहरूसँग चाहिँ हामी उपस्थितिहरू
यसो गर्दा हुँदैन, उहाँले प्रेस विज्ञप्ति गरिसकेपछि त्यस सम्बन्धी बोल्नुहोस् न भाइ।
थोरै म अलिक चित्त
होइन होइन होइन, त्यो
होइन होइन
नबुझेको कुरा,
चाहिँ
अब
चित्त नबुझेको कुरा
आशाले बोल्न सक्नुहुन्छ, उहाँले बोल्न
सिधै तपाईँहरू बस्नु
होइन, उहाँ थिएन चित्त।
सक्नुहुन्छ। होइन होइन, उहाँले बोल्न ठिक छ। तपाईँ अस्ति के गर्नुहुन्छ, त्यो दिन आएर रोक्नुहुन्छ, आज आउनुहुन्छ फेरि प्रेस विज्ञप्ति गर्नु, के चाहिँ
अनि होइन होइन मलाई एउटा चित्त बुझेन क्या,
होइन, बा जाउँ
त बुझेँ?
अनि बस्नु एकछिन अध्यक्षज्यू, बस्नु न, किन निस्किनु भएको तपाईँहरू?
बा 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 काम फेस फेस
कस्तो यो क्वेसनको एन्सरै नदिएर यो के हो, यो जिम्मेवार?
मलाई चित्त बुझेन क्या एउटा कुरामा।
छैन त्यो यो हामीसँग सोध्ने प्रश्न त्यो पुलिसमा गएर सोध्ने प्रश्न।
त्यतिखेर
छौसन आ युसो ए अब शो क्यु युसो।
किनभने बोल्नु न होइन कि कस्तो ब्लेम गरेर भाग्नु हुँदैन। मेरो मात्रै आवाज हुँदै होइन क्या। सिंह धर्मलाई दाग लगाएर लामाहरू यस्तो यस्तो नगर्नु। भोलि सिंह लामालाई दाग लगाएर प्लिज बस्नु बस्नु,
बस्नु एकछिन बस्नु।
गल्ती गरेपछि भाग्ने नै हो।
यसरी भागेर हुँदैन। तपाईँहरू जहिले भागेर तपाईँहरू समस्या सधैँ समस्या समस्या उत्पादन गरेर के गर्नु खोज्नु भयो?
होइन, गल्ती गरेपछि भाग्ने हो।
कहिलेसम्म भाग्ने? सत्य कुरा लुकाएर, सत्य कुरा लुकाएर निर्दोष लामालाई चाहिँ नि दोषी बनाएर कोही नबोल्ने यार साथीहरू। म मात्रै थियो रे, म मात्रै थियो।
ल अब उहाँहरूको बाइट राख्नु ल, के हुन्छ
होइन, एउटा निर्दोष लामालाई भनेर मलाई यो एउटा बौद्ध महासङ्घको अध्यक्षले यस्तो बोल्ने हो?
होइन, त्यो टिम भनेर चाहिँ भनेको कि लिडर भनेर मात्रै हो।
ओ my God, त्यसरी बोल्नुभयो तपाईँले।
त्यही म माफमा I will tell him to say sorry.
दिदी बुझ्नु भएको छ?
त्यति त म भन्दैछु त। अब यो फिलिङ हर्ट त्यो तिमी एक्लै होइन कि उसले
होइन, त्यो त उहाँले अहिले नि भन्नु पर्थ्यो नि त दिदी। तपाईँले अघि किन भनेन त सरी भन्नु लाउँछु भनेर?
किन भनेन तपाईँले?
तपाईँले किन नभन्नु?
त्यहाँ त म त सुनिरहेको
तपाईँ बोल्नु पर्दैन त।
तपाईँ त बौद्धिक मान्छे, किन बोलेन?
एक मान्छे गएपछि बोल्ने हो त दिदी, त्यो होइन त।
मान्छेको सानो एउटा शब्दले कति मिनिङ अर्को आउँछ तपाईँलाई थाहा छ?
मान्छे गएपछि बोल्ने हो र होइन नि।
होइन, त्यो लामा तानेर ल्याउनु मिल्दैन भने।
तपाईँले गएपछि तपाईँले धेरै कुरा भन्नुहुन्छ नि त। अहिले अघि यहाँ हुँदा भनेको त भइहाल्थ्यो त।
मैले म के सुन्नु एउटा म भन्नु, आज हामी प्रेस विज्ञप्ति गरेर गर्नु आएको हो कि होइन? त्यो त हामी उत्तर क्वेसन आन्सर गर्दिनँ भनेको हो नि त।
तपाईँहरू सुरु गरेको मैले हो, म बोलेको थियो, नाम त मेरो मात्रै आयो बार बार।
भोलि हामी आऊँ, we will talk to them भने त मैले।
मलाई भोलि सली म 10 दिन मेरो त्यो काम छैन। तर क्वेसन कसले गरेको थियो इन गर्नुपर्छ कि पर्दैन एक व्यक्तिलाई?
हामी इगोमा किन
त्यो हजुरले पनि देखिहाल्यो, जति त्यहाँ पुग्यो मान्छेले जति जानकारी दियो तपाईँले पनि हाम्रै बिचमा जानकारी दिनुभयो नि। जति के के भयो त्यहाँभित्र कागज च्यात्नेदेखि लिएर भत्ते त बनाएको त उहाँले प्रत्यक्ष अनौपचारिकमा चाहिँ सबै भन्छ, औपचारिकमा अब भन्नै चाहँदैन क्या, कति त आएकै छैन। त्यो मैले किनभने अब
तपाईँहरू सुरुदेखि न्याय निर्दोष छ, न्यायको लागि भनेर तपाईँहरू लडिराख्नु भएको छ, तर आधिकारिक जो व्यक्तिहरू हुनुहुन्छ अथवा त्यो बेला जो संलग्न हुनुहुन्थ्यो उहाँहरू बोल्न चाहिराख्नु भएको छैन होइन?
छैन, अनौपचारिकमा त भन्छ, अनौपचारिकमा त भन्छ।
अब तपाईँहरू के भन्नुहुन्छ यो विषयमा चाहिँ, के भन्नुहुन्छ भन्नु त?
अब म चाहिँ कस्तो लाग्छ भने विशेष गरी यसमा कहीँ फुर्बा तामाङ निर्दोष अब दोषी ठहर्यो भने चाहिँ जो जसले अगाडि गएर सही गरेको छ त्यहाँहरूको जिम्माबाट तिनीहरूको जिम्मेवारी पनि जान्छ, तिनीहरूको माथि खनिन्छ यो केस सबै। किन चाहिँ केस गऱ्यौँ तल गएर चाहिँ कि अब एउटा त उनीहरूले कृत्य कागज बनाउँछ, परै गएर के अरे उसमा गएर त्यो अब विष्णु लिम्बूको छेउमा गएर कागज एउटा कृत्य कागज बनाएर चाहिँ सिर्फ लामाकोमा दोष देखाउँछ। त्यो त ठिकै छ, त्यो त अब त्यो कानुनले मनाउँदै दिँदैन अरे, ठिकै छ। त्यो बिचमा गएर अगाडि सही गर्दाखेरि लामा निर्दोष भएकै छैन, दरौटोमा छुटेको हो कि होइन त। त्यसमा त जति मैले थाहा पाएको छ त्यो तपाईँ पनि थाहा, म किनभने त्यो जुन त्यो मुद्दा मिलाउने ठाउँमा म छैन, के त्यो कागज बनाउने ठाउँमा पनि म छैन। म त किन बाहिर के अरे सङ्घर्ष गर्ने एउटा आन्दोलन गर्ने एउटा व्यक्ति भएको कारणले मैले त यसमा पनि केही भन्नु सक्दैन। जो जसले सही गरे सब बिगाऱ्यो, त्यति हो मेरो चाहिँ, त्यति हो, केही भन्नु छैन।
हुन्छ, हस्, thank you.
महासङ्घको व्यक्ति भनेको त जिम्मेवारी व्यक्ति हो नि। जिम्मेवारी व्यक्तिले क्रस क्वेसन गर्न पाइन्छ। यो के गर्ने यो इस्युलाई
होइन, एन्सर दिने खुबी नभएर हो।
त्यही त भन्छु।
जब दाइ त्यो दिन हामी बिहान
अरे खुबी छैन,
सुन्नु जान्नु पर्ने मान्छे
एन्सर दिने बेलामा आँसु आउँछ भने पद छोडे भइहाल्यो नि त, के खोज्न लिएर बस्ने त?
सुन्नु न, एउटा घटना भन्छु, मेरो स्वर जान्छ होला, मलाई एकदमै धेरै हार्ड भयो।
तरिका हो। अब हामी पत्रकार हो, क्रस क्वेसन नगरेर के गर्ने त नि?
सुन्नु, तपाईँहरूले क्वेसन
उनीहरूले जे जे भन्यो त्यही त्यही
कस्तो
गर्नु तर प्रहार
निकाल्ने हो।
रिसाउनु भयो त अनि फेरि
ममाथि भयो।
अनि
लामा निर्दोष हुँदा हुँदै किन उहाँहरू हामी माथि प्रहार हुने?
हो यो विषयमा चाहिँ तपाईँहरू पहल गर्नुहोस्। अब कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ? हामी त मिडियाको थ्रोबाट क्वेसन गर्दाखेरि उहाँहरू एन्सर दिन नसक्ने यो तरिका हुन्छ? यो कस्तो खालको अध्यक्ष चुनेर राखेको हो क्या यहाँनिर?
अनि हो
होइन, एन्सर दिन नसक्ने, आँसु निकाल्ने अनि उठेर हिँड्ने, यो यो
तर एउटा चिज म भन्छु,
भाग्ने, बार बार भाग्ने।
यो होइन, तपाईँले कस्तो खालको अध्यक्ष चुनेर राख्नुभयो क्या यहाँनिर?
मोबाइल 11 दिन मोबाइल स्विच अफ, हिजो मात्रै सम्पर्कमा आउनुभयो।
हामीले यस्तो गर्दाखेरि त्यो अर्को टिम छ नि हाँसिरहेको हुन्छ, ऊ चाहिँ फेरि दुश्मन हँसाउनु जान्छ के भन्ने।
महासङ्घमा चाबी लगाएको थियो, लिखित आएन रे। लिखित किन आएन? हामी बार बार यहाँ आइरहेको।
उनीहरू खुसी भन्छ, उनीहरू झगडा गरेछ भन्छ, आनन्द आउँछ।
अन्त यो चिजले त उनीहरू त यो चिज
ए ल, तपाईँ जिम्मेवारी लिनु न त, लु त्यो लामा ल्याएर यहाँनिर यहाँ बोल्नु पर्यो।
ल ल ल ल, जिम्मेवारी दिदीले लिनुपर्छ आजदेखि।
तपाईँ जिम्मेवारी लिनु। हामीलाई कसैलाई हँसाउनु खुसाउनु छैन, हामी जे हो
हो छैन,
अहिले
त्यो निकाल्ने हो।
हामीलाई छैन
यसरी आफ्नो बिचमा
म होइन
दिदी,
लडाइँ गरेको खुसी हुन्छ,
आफ्नो बिचमा होइन, उहाँले एन्सर दिनु पर्दैन यो बेलामा।
साँच्ची हो हो
उहाँले एन्सर दिनुहुन्न भने कि हामीले एन्सर दियो भनेर राख्ने, यो मेरो कम्युनिटी, मेरो जात दियो, मेरो धर्म भनेर होइन, यो म राख्न सक्दिनँ।
यो त गलत हो। म त यसमा मान्दैन।
म जे हो त्यही निकाल्ने हो होइन।
हो, लामाले गलतै गरे हेर्नुहोस्।
लामाले एन्सर दिन मान्दैन अनि मैले एन्सर दियो भनेर छाँटकाट गरेर राख्न मिल्छ त?
हो नि त।
म मिल्दैन, म राख्दिनँ।
हामी त न्याय नपाएर न्याय खोज्दै पो हिँडेको त।
म त्यसरी पत्रकारिता गर्दिनँ। म मेरो जात धर्म मेरो संस्कृति भन्दैमा नभएको कुरालाई म राख्दिनँ।
हामी त उहाँसँग सल्लाह गर्न आएको, अब हामीलाई त भ्यालु नै दिँदैन त।
त्यस्तो तरिका हुन्छ?
हामीले होइन हौ गङ्गा,
उहाँ यता सुन्नु, होइन यता सुन्नु, हजुर प्रोफेसनल मान्छे हो, उहाँले एन्सर दिनुपर्थ्यो कि पर्थेन?
हामीले त कुरा राख्नै नमिल्ने भयो त। अनि
उहाँले यसरी उठेर हिँड्ने हो? एउटा अध्यक्ष जस्तो चिज भएर कस्तो सम्झौता भयो त्यो?
होइन, यो अघि नै सम्झौता भएको थियो कि उहाँलाई भन्नु, सम्झौता भएको थियो कि थिएन भने सोध्नु। नो प्रेस नो क्वेसन्स।
के किन सम्झौता गर्नुभयो त्यो? तपाईँहरू पत्रकार हो र तपाईँहरूले त्यो खालको सम्झौता गर्नको लागि इन्टरनल होइन, यो पब्लिकको इस्यु हो।
होइन, यो त इन्टर्नल हो नि त हौ, कहाँ हो?
यो तपाईँहरू दुईजनाको अथवा चारजनाको इस्यु होइन, यो त पब्लिकमा जानुपर्ने कुरा हो।
होइन, यो होइन, आज त सिर्फ प्रेस उहाँले प्रेस विज्ञप्ति दिने भन्ने मात्रै हो नि त, नो क्वेसन।
हो, प्रेस विज्ञप्ति दिए पनि त हामीले त्यहाँ उठेको क्वेसन त राख्न पाउनु पर्यो नि त। उहाँले जे हो त्यो भन्नलाई किन डराउनु भएको भनेको?
प्रेस
पत्रकारले त पायो।
उहाँले बनाएर त भन्नु पर्दैन नि त।
विज्ञप्ति चाहिँ प्रेस विज्ञप्ति कस्तो हुन्छ भन्दा प्रेस जुन उनीहरूको विज्ञप्ति गरिसकेपछि त्यसमा क्रस क्वेसन राख्नुपर्छ कि सकिसक्यो।
अनि त्यही त होइन, यस्तो हो नि त, उहाँहरूलाई हामीले बनाएर भन्नु, कसैलाई फसाउनु अथवा कसैलाई नराम्रो तलमाथि पार्नु भनेको होइन, तर जे हो त्यो बेला रियल देखेको मान्छे तपाईँहरू दुई चारजनाको अगाडि चाहिँ बोल्ने अनि क्यामेराको अगाडि चाहिँ नबोल्ने किन, के यो किन भइरहेको छ भनेको?
होइन, हामी दुईजना होइन, सबैको अगाडि
म्याम मैले बुझेअनुसार प्रेस विज्ञप्ति त सिद्धियो, कमल भण्डारीज्यूले गर्नुभयो प्रेस विज्ञप्ति सिद्धियो।
त्यही भन्नु।
अब आयो त्यहाँनिर चाहिँ अब यो इस्युलाई चाहिँ कसरी चाहिँ अब अगाडि बढाउने भन्ने कुराहरूमा चाहिँ क्रस क्वेसनहरूको त एन्सर त दिन सक्नु पऱ्यो नि।
त्यही त भने त
अध्यक्ष एउटा जिम्मेवारी पदमा बसेको मान्छे यसरी उठेर भाग्ने मान्छे त जसले
रिसाएर
चित्त
एन्सरै दिन रिसाएर
हिँड्ने
बुझ्यो तपाईँलाई?
हिँड्ने मान्छे त जिम्मेवारी व्यक्तिको
जुन किसिमले उहाँहरू प्रेजेन्ट हुनुभयो चित्त बुझ्यो? तपाईँहरू सुरुदेखि
लिएर चाहेको
गुणभित्र पर्दैन नि यो त।
लडिराख्नु भएको छ, लडिराख्नु भएको छ।
थियो, प्लिज मेरो आवाज गयो होइन, अन्याय भयो। सत्यता के हो? अन्याय भन्दा पनि सत्यता के हो? सत्यता आजसम्म किन खुलेन? लामाहरू सत्यता के लुकाइराख्नु भएको छ, किन लुकाइराख्नु भएको छ भनेर होइन, त्यही कुरालाई मात्रै हामीले निरन्तर फलो गर्नुभएको थियो। तपाईँहरूले साथ दिनुभयो, एकदम धेरै धेरै धन्यवाद। मेरो साथीहरू साथ सहयोग जति पनि उभिनु भयो, आजसम्म निरन्तर 11 दिनसम्म कन्टिन्यू लाग्नुभयो। सत्य के हो? लामा दोषी हो कि होइन, निर्दोष हो कि दोषी हो? किनभने आजसम्म दोषी भएर के भन्छ उभिरहेको छ र कानुनले उसलाई निर्दोष र दोष भनेर नछुट्याउँदा एउटा दोषी भन्दाखेरि चाहिँ लामा के हो त, निर्दोष भए निर्दोष, दोषी भए दोषी भन्नु पर्यो भन्ने अभियानमा हामी लागिरहेको थियौँ। महासङ्घ र महासङ्घको उपाध्यक्ष कमल भण्डारी अनि यो महासङ्घको अध्यक्ष के भन्यो के नोर्बु, आचार्य नोर्बुको म माथि आपत्ति भएको भएर, पुलिस प्रशासन उहाँले खटाउनु भएको भएर, विभिन्न सङ्घ संस्थालाई उहाँले उभाउनु भएको भएर भोलि धार्मिक जातीय युद्ध भयो भने उनीहरू दुईजना चाहिँ एकदम जिम्मेवारी छ। भोलि यो आन्दोलनलाई चाहिँ सम्हाल्ने जिम्मा चाहिँ उनीहरू दुईको छ र पाँचजना जो जोडेर लुकिएर बसेका छ, जहाँ गुम्बाभित्र लामालाई चाहिँ थुनिएर मोबाइलविहीन, बाहिर सम्पर्कविहीन बनाएको छ।
ए भनेपछि अहिले लामालाई थुनेर राखेको छ,
लामा भोलि काहीँ केतै भयो, सुसाइड भयो भने गुम्बा र यो पाँचजना र महासङ्घलाई चाहिँ समाउनै पर्छ र यिनीहरूलाई सहित राख्नुपर्छ। यो नै हाम्रो निर्णय हो।
लामालाई थुनेर राखेको छ त्यहाँ। त्यसो भए
एक्ज्याक्टली एकदमै थुनेर राखेको छ, मोबाइल छैन, सम्पर्कमा आउँदैन। बार बार गुम्बामा साथीहरू टोली जाँदा तपाईँहरूले नि भेट्नु भएन होइन, कहिले पनि भेट गराउँदैन। यसमा खेल महासङ्घ र पाँचजना साइन गर्नेहरू छ। भोलि लामाको सुसाइड भयो, तलमाथि भयो भने नि महासङ्घ र पाँचजना र हाम्रो ज्यान हामी लगायतको अभियानले सत्यता के हो भनेर खोज्ने क्रममा हामीलाई जो नोटिस गरेको छ विभिन्न निकाय, राजनीतिक तह तबका तहबाट जुन विभिन्न सुरक्षाकर्मीहरू हाम्रो पछि लागेको छ, हाम्रो विभिन्न माध्यमबाट फलो गरेको छ, हाम्रो ज्यानको सुरक्षा तलमाथि भए पनि जिम्मेवारी महासङ्घ र पाँचजना हुनेछ। यति नै भन्न चाहन्छु। हस्, धन्यवाद।
यस हर दिन हर समय सपोर्ट छ होइन। अरू साथीहरू चाहिँ म कसैको लाग्दैन। जस यहाँ हाम्रो साथीभित्र पनि केही न केही राजनीति चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
कसरी तपाईँलाई त्यस्तो लाग्यो भन्नु त?
जस हेर्नु न, अहिले तपाईँको यसरी झुरुक्क उठेर अध्यक्ष चाहिँ जानुभयो, कसैले रोक्न खोज्यो छैन नि, कसैले जस सपोर्ट गरेको देखेन कि मैले चाहिँ।
चलखेल छ, हरेक कुराहरू बाहिर छ। अघि कति थियो त्यो चिजमा साथीहरूको कोही समर्थन थियो नि थिएन नि त। फेरि भेला हुने, उचाल्ने, भित्री रूपमा म्यासेज गर्ने, ग्रुप बनाउने के को लागि? के चलखेल छ नि?
होइन, फेरि यत्रो समस्यामा अघि खेम्बोले बोल्दै गर्दा पनि हामी पछि बोल्छु इत्यादि किन भन्यो? उहाँलाई बोल्नु छ भने त स्पष्ट अगाडि क्यामेराको अगाडि बोल्दा भइहाल्छ नि त।
अन्त
बोल्नै नमान्नुको के कारण होला
किन घरभित्र गएर बोल्नु पऱ्यो, किन
हजुर
है?
फोनमा कुरा गर्ने?
हो नि त।
फोनमा कुरा गर्ने यत्रो मान्छे भिड के को लागि, यत्रो समाज के को लागि?
एउटा विज्ञप्ति निकाल्नु 10 बजेदेखि 5-6 बजे, अहिले 6 बजे लाग्छ।
दुई लाइनको विज्ञप्ति तपाईँहरू बिहान 11 बजीदेखि बसिराख्नु भएको छ होइन?
दुई लाइनको विज्ञप्ति लेखिदिउ भनेको भए हामीले 5 मिनटमा उहाँलाई लेखेर दिन्थ्यौँ होला, लेखिदियो, उहाँले भनेको हामीले लेखिदिन्थ्यौँ होला, टाइप गरिदिन्थ्यौँ होला।
उहाँहरूकै भनाइ लेखिदिन्थ्यो फेरि।
मलाई चाहिँ एकदम चित्त बुझा छैन, अघि विज्ञप्ति लेख्दा नै मन परेन होइन।
मास्क खोलिदिनु न।
त्यही भएर अब हामी आफू माग्छौँ भन्ने क्या, हामी आफै पनि कहिले पनि होइन झगडा नगरौँ, हामी भित्रभित्र नै के के हुन्छ त्यसलाई सम्हालेर नै बिस्तारै
मास्क बहिनी, मास्क खोलिदिनु।
तपाईँलाई पनि
होइन भित्रभित्र चपाइसक्यो होइन, अब पैसा चपायो जस्तो लाग्यो होइन, भित्रभित्र लिइसक्यो।
के चपायो?
यसको म 100% नै दिन्छु, नत्र भए त्यत्रो हुँदाखेरि पनि उहाँहरूले चाहिँ बाहिर किन आउन नदिनु भएको त?
बाहिर किन ल्याउन नदिनु भयो त? इभन मेरुना आफै पनि यति गल्ती छैन भने ऊ पनि बाहिर आएर हामी सबैसँग सम्झौता गरेर के अरे बोल्न सक्थ्यो कि, तर त्यो पनि गर्नु भएन। फुर्बा लामालाई पनि ल्याउन दिनु भएन। भनेपछि यहाँभित्र केही न केही छ, यो 100% स्योर होला।
यो चाहिँ छानबिन हुनु पर्यो,
त्यो छानबिन
हामीले सुनेको अनुसार चाहिँ तपाईँको त्यो हुन्छ नि उनीहरूको टिमै पहिला नै गुम्बामा गएको छ भनेर सुनेको हो क्या।
कसरी हुन्छ होइन? नेपालमा चाहिँ एउटा निर्दोष व्यक्तिले चाहिँ अब उस पाउँदैन रहेछ भन्ने उस जाने नि त हामीले।
केही न केही चाहिँ उनीहरूभित्र चलखेल चाहिँ छ होइन।
हजुर।
हामीले यतिसम्म गरे तपाईँको होइन, यति धेरै गरेछ, गुम्बाले नै हामीलाई सपोर्ट गर्दैन, लामा नै हामीसँग भेटाउँदैन होइन। हामीले कति धेरै कोसिसहरू गरिसक्यो तर पनि लामा नै भेटाउँदैन कि उनीहरूको चाहिँ भित्र धेरै चलखेल छ।
होइन। अहिले जतिजना लामाहरूले पनि होइन त्यस्तो गरेर चाहिँ सपोर्ट गर्नु भएको छैन नि, भोलि त्यो दिन पनि आउँछ कि उहाँहरूलाई पनि नआउने भन्ने होइन। पृथ्वी गोलो छ, घुमी फेरि त्यहीँ आउँछ। त्यो दिन पर्ने बेलामा फेरि हामी हुँदैनौँ, त्यति हो।
लामा निर्दोष छ भनेर।
दिदी यो।
यदि लामाले गल्ती गरेको भने लामालाई सजायको भागीदार बनाउनुपर्छ, जेलमा लगेर कोच्नुपर्छ, होइन भनेदेखि उसलाई साँच्चीकै उसले भनेको जस्तै चाहिँ जाल झेल गरेर अथवा इमोसनल ब्ल्याकमेल गरेर त्यो खालको एग्रिमेन्ट गराइएको भने यो सरासर गलत छ। यसको भागीदार को को छ तिनीहरूलाई पनि कारबाही हुनुपर्छ। यदि लामाले गल्ती गरेको भने लामालाई पनि जेलमा लगेर राख्नैपर्छ। यहाँनिर कुनै धर्म सम्प्रदाय कुनै वेशभूषाको आधारमा त्यहाँनिर छुट गर्ने अधिकार कसैलाई पनि छैन र त्यो छुट दिन पनि मिल्दैन। हामी यसैको पक्षमा मात्रै छौँ, हामी कसैले तलमाथि कसैलाई पार्न आएको होइन, जस्ट रियालिटी के हो त्यो बुझ्नको लागि मात्रै आएको। किनभने पर्सनल्ली मलाई पनि धेरै मेसेजहरू आइरहेको छ, धेरै कलहरू आइरहेको छ, के हो रियालिटी, किन लामाको इन्टरभ्यू लिनुहुन्न भनेर। लामालाई भेट्नै दिँदैन, हामीले कसरी इन्टरभ्यू लिने, अनि किन भेट्न दिइरहेको छैन यो गुम्बाको अध्यक्षहरूले? किन हामीलाई भोलिपल्टको आश्वासन दिएर हामी राति 12:30 बजी फर्किङबाट फिर्केर काठमाडौँ 1 बजी 1:30 बजी 2 बजी आइपुगेर सुत्दाखेरि पनि भोलिपल्ट उहाँले किन हामीलाई भेट्न दिनु भएन? उहाँले अहिले भेट्न मिल्दैन भनेर यसरी टारिराख्नु भएको छ भनेपछि यो टार्नुको कारण चाहिँ के हो क्या? म यो मात्रै जान्न चाहन्छु कि होइन, रियालिटी के हो त्यही बताइदिनुहोस् न। उहाँहरूले गल्ती गरेको भने ठिक छ, मैले गल्ती गरेको भनिदिनुहोस्, गल्ती गरेको छैन भने यो गल्ती होइन यस्तो भएको हो भनेर भनिदिनुहोस्। यति भन्नको लागि किन यत्रो यो बवन्डर के, यो किन यत्रो गुटबन्दी के? यो कुरा चित्त बुझेको छैन। यहाँभित्रको यो दृश्य तपाईँहरूलाई म जस्ताको तस्तै देखाउँदैछु, ल हेर्नुहोस्।